यो पुरै गरा बेचिसक्दा कति कमाउला
खै कति हुन्छ यो त बेचिसकेपछि थाहा हुन्छ। अब भाउ कति हुन्छ
थाहा हुँदैन है फुलकोपीको।
अब अहिलेको भाउ रहिरह्यो भने 1 लाख क्रस गर्छ होला।
थाहै हुँदैन।
1 लाख चाहिँ क्रस हुन्छ यतिबाट एउटा गराबाट।
हाम्रो।
यो गरामा हामीले मकै खेती गरेको थियौँ भने कति कमाइन्थ्यो?
कहिले त कति हुन्छ होला, कति दुई मुरी फल्छ
दुई मुरी मात्रै?
त्यस्तो त होला नि, दुई मुरी
दुई मुरी फल्यो भने अहिलेको भाउमा कति?
5-6 हजारको हुन्छ।
त्यति यता तरकारी खेतीबाट एकै सिजनमा 1 लाख। धानबारी छोडेर माथि अब बजार छेउमा बसेपछि यस्तै त हो त नि।
मुला खानु आएको नि, अब
मुला खाना, मुला खाना।
मुला खानु आएको, कोपी खानु आएको, धान मात्रै कसले खाइरहेको?
तर धानभन्दा त यो बाली सजिलो हो कि कस्तो हो दाजु?
धानभन्दा यो सुक्खा बारीको हो, अब सजिलै भनौँ न हौ।
सजिलै हो नि। आम्दानीको हिसाबले पनि यही फाइदा हो नि। अब तपाईँहरू तल धान खेती ठुलो छ हो, म मान्छु।
आम्दानीको हिसाबले चाहिँ यो फाइदा हुँदैन, बेचिन्छ, पैसा ल्याइन्छ, खाइहालिन्छ। अनि के को यो के को अर्थ र? खेती हो भने धान जम्मा पारिन्छ होइन, भोटो जम्मा पारिन्छ, राखिन्छ, पछिसम्म खाइन्छ नि त। यो त 3 महिना 4 महिना त हुनै हुँदैन, पैसा कहाँ उठ्छ उठ्छ नि, त्यस्तो त हुन्छ।
सकिहाल्छ है। मुख बिगारेर खायो त, के खायो यस्तो मिठो गरी?
होइन, यो चिया खाएको।
चिया खाएको। ल साथीहरू सम्पूर्णलाई नमस्ते। आज चाहिँ म सिद्ध बजारको यो हिलटप डाँडादेखि केही माथि चर्च छेउमा आइपुगेको छु। आजको मौसम चाहिँ एकदम एकछिन घाम लाग्ने फेरि पुनः चाहिँ कुहिरो लाग्ने होइन भएको कारणले गर्दा यहाँको सुन्दर दृश्यहरू देखाउन पाइरहेको छैन। यता मेरो भतिजहरू है, कहाँबाट हो तिमीहरू? आमामामा खाना खाएर? ल ल ठिक छ, ल ठिक छ। र त्यसै गरी यो ठाउँमा चाहिँ एकदमै होइन अहिले चाहिँ फुलकोपीको सिजन भएको छ। तपाईँ जतासुकै बारीहरूतिर पनि फुलकोपी देख्न सक्नुहुन्छ र फुलकोपी अहिले निकालिरहेको छ किसानहरूले। र आजको भाउ कस्तो छ, फुलकोपी कतिको राम्रो फलेको छ होइन, म त्यो पनि देखाउन लागिरहेको छु है आज चाहिँ। ल यसरी चाहिँ यहाँ चाहिँ आज मुला निकाल्ने कार्यक्रम छ है। ओहो गहिरो पो रहेछ यहाँ त भिजेर पानी।
होइन, हेर्दा एउटा बोतलमा हुनुपर्ने त। छैन रक्सी त्यो।
ल मुला त राम्रो रहेछ नि त। धुने कार्यक्रम, धुँदै सफा गर्दै होइन।
राम्रो भएर के गर्नु, दाम छैन।
अनि दाम चाहिँ कसरी छ आजको मुलाको?
खै थाहा छैन र त।
होइन 50-55 भन्ने कुरो सुनेको थिएँ हिजो।
लु हामीले थाहा भएन,
200 भन्दा चाहिँ हो कि
होइन हिजो 45 ए 50 थिएन र?
कहाँ 50 हुन्छ हौ?
हामीलाई त व्यापारीले भन्दैन त,
निकाल भन्दा ल्याउने हो होइन, ल्याइ भन्दा
50ले मुला बेचिरहेको थियो त पऱ्यो नि,
निकाल भन्दा ल्याउने हो, दाम तोक्दैन।
ल्याउने हो।
हो र?
50-55 त अब अर्कोचोटि मात्र होला।
भनेपछि यसचोटि मुलाले पनि त्यति फाइदा गरेन,
तिनचोटि गर्नुपर्छ 50।
गरेन,
लु बर्बाद पारिगयो नि त। यसरी अब किसानलाई चाहिँ नि, किसानले मरिमरि दुःख गरेर होइन उत्पादन गरेको सब्जीको चाहिँ नि भाउ नलाग्दाखेरि यहाँभन्दा दुःख मान्ने ठाउँ छ त?
गऱ्यो भने भित्रभित्र गऱ्यो, बाहिर गरेन।
सबैभन्दा बुढो चाहिँ तपाईँ, यो मुला धनी पनि तपाईँ। आज तपाईँले मुला
भन्न दुईजनाको अनिताको र मेरो
ए अनिता बहिनी र तपाईँको के छ आज कति मुला निकाल्दै हुनुहुन्छ?
आज अब यस्तै
आउँछ होला 20 बोरा 30 बोरा जति।
30 बोरा।
3 खेप अन्त 30 भएर
ओसारी सकौँ
ए अघि ओसारिसकेको, यो चाहिँ बाँकी अब अन्तिम अन्तिमको होइन।
यो अन्तिम
30 बोरा भनेपछि त राम्रो कति क्विन्टल जति आउँछ?
कमाइ चाहिँ राम्रो हुने भयो।
आगुमसम्म चाहिँ कमाइ लाउनु पर्दैन होला।
त्यही पैसाले पुग्छ भनेपछि त डरै पैसा आउँदो रहेछ नि त मुला खेतीबाट।
पुग्छ,
मुला खेती भाउ छैन भने निकै राम्रै आम्दानी रहेछ।
पैसा नचलाएर राख्नु पऱ्यो नि त।
नपुगे पनि पुऱ्याउनु पर्यो।
पैसा चाहिँ नचलाइराख्नु पर्यो।
आउनु चाहिँ भएन पैसा, चामल मात्रै खानु पर्यो।
तपाईँले खास चाहिँ आजको दाममा मुला कसरी बेच्नुभएको?
आज 30ले
30 रुपियाँ किलो। यो एक बोरामा कति केजी होला अन्दाजी?
बाहिर बाहिर बोतलै बेहोर्नु।
45 लगभग, 40देखि माथि 45।
45। यो चाहिँ 1200-1400 1500 रुपियाँ एउटा बोराले थाप्छ,
आजको दिनमा थाप्छ होला, भोलि हुँदैन।
धारा पनि अडिएन हौ आज।
भोलि फेरि नहुन सक्छ है
एउटा बारी हेर्नु न, ऊ त्यो माथि 2 आठा अनि यो 1 आठा मात्र।
मात्रै।
तपाईँ यो सिद्धमा सबैभन्दा कम बारी भएको मान्छे तपाईँ।
मै हो, बारी नहुने मान्छे चाहिँ मै हो।
नहुने बारी भएकोमा तपाईँ के गर्नुहुन्थ्यो?
रहर चाहिँ छ तर हुँदैन नि त।
रहर चाहिँ छ
गर्छु भने चाहिँ रहर छ कि हुँदैन।
तर बारी छैन। के छ नि अब बारी जोड्ने योजनामा होला नि त अब योचोटिको मुलाको पैसाले।
बारी कति अब मधेसतिरै गएर जोड्दा मात्रै होला, यहाँ त सकिँदैन।
ए यहाँभन्दा मधेस चाहिँ सस्तो
खेती गर्नेले त्यतै त हो नि।
हो।
यो त अब ए अलिक ठन्डा जग्गा भएर मात्रै बस्तियो नि त। यहाँ जन्म ठाउँ हाम्रो यहीँ हो, त्यो भएर मात्रै पो त।
ठन्डा जग्गा। अनि तपाईँले अरू बन्दाकोपी फुलकोपी पनि त लगाउनु भयो होला,
छैन, बन्द छैन।
यो खुम्लेले मारेर खाएको हो।
लगाउनु भएन अस्ति?
अन्त
भनेपछि
बन्दको कोपीको बिउनै नभेटेपछि के को बन्द
होइन, तलतिर यो मास्तिर होला
ए कोपीको बिउ नपाएर तपाईँले?
लाउनु अब?
चोटै
ए खेती किसान गर्नु एकदमै मन पराउने मान्छे
चोट लाग्छ।
हजुर।
होइन त? अनि तपाईँ धानबारी छोडेर माथि अब बजार छेउमा बसेपछि यस्तै त हो त नि।
मुला खानु आएको नि अब।
मुला खाना, मुला खाना।
मुला खानु आएको, कोपी खानु आएको, धान मात्रै कसले खाइरहेको?
तर धानभन्दा त यो बाली सजिलो हो कि कस्तो हो दाजु?
धानभन्दा यो सुक्खा बारीको हो, अब सजिलै भनौँ न हौ।
सजिलै हो नि। आम्दानीको हिसाबले पनि यही फाइदा हो नि। अब तपाईँहरू तल धान खेती ठुलो छ हो, म मान्छु।
आम्दानीको हिसाबले चाहिँ यो फाइदा हुँदैन, बेचिन्छ, पैसा ल्याइन्छ, खाइहालिन्छ। अनि के को यो के को अर्थ र? खेती भने धान जम्मा पारिन्छ होइन, भोटो जम्मा पारिन्छ, राखिन्छ, पछिसम्म खाइन्छ नि त। यो त 3 महिना 4 महिना त हुनै हुँदैन, पैसा कहाँ उठ्छ उठ्छ नि, त्यस्तो त हुन्छ।
सकिहाल्छ है, छिट्टो पैसा आउँछ पनि छिट्टै पैसा सकिहाल्छ होइन?
रक्सी त अघि म त एक जम्बु छ जस्तो लागेको थियो, रहेन पो रहेछ
ल
यति चाहिँ कहाँ खान्छ त्यसले?
के
हुँदैन होला।
चिया गरेर ल्याइदिए।
छैन अरे बुनहरू नि माथि आएकै छैन क्या,
बुनी पनि छैन नि।
रक्सी चाहिँ सुँगाइ मात्रै देऊ न त।
अनि जम्मुमा थिएन
ऊ आश गरेर आउँदैछ।
छैन रहेछ हौ।
कहाँ सक्यो त अन्त?
म त एक जम्बु छ
जीवन
चाबी लिएको होला त, गएर लिएको नि त स्कुल।
जस्तो लागेको थियो,
आश गरेरै हो?
छैन, स्कुलको चाबी लिनु होला नि त।
आज उयो पुगेन अरे दबाई पानी, अनि
डोजै पुगेन अरे के उसको।
मुला पुरा त
डब्बा ल्याउनु नि त।
मेटासिल ल्याउनु लगाएको।
ए
म त
चाबी नै माथि नै छ नि घरमा।
जा ल्याइदियो आफ्नो।
एक जम्बु छ जस्तो लागेको थियो, सिद्धेछ पो रक्सी त।
उबाट उता गर्ने लाग्छ।
रक्सी त धेरै आयो त नि,
अब खाने पर मुखभरि
आउँछ आउँछ।
तेर्ने गर न।
ल्याइदिन्छ।
अघाउँदैन।
सकेछ अरे घरमा, म ल्याइदिन्छु तल गएर।
ए यही जम्बु लगाएर ले यति सुँग्दै गर त अलिकति दिनु गइहाल्छ अब, बस्दै गर नि त, ल्याइहाल्छ नि।
अहिले खाने गरेन त्यति,
एकपट्टि खुट्टा ए एकपट्टि हातमा त लाग्छ होला नि त त्यतिले, अर्कोपट्टि फेरि लाम्ला
बोक्दै गर।
बोक्दै गएर अहिले
तल घरमा छ होला ए छ।
होइन तल होइन हौ, पर के जति
प्रकाश भाइकोमा होला नि।
हजुर
हिँडेर जाने होला नि।
ए
हाम्रो पनि छैन होला नि कि छ कि
ल
त्यहाँ फुर्बा त कहाँ गयो खाने कि दोकान खोल्नु
जीवनले त मुख बिगारेर खायो त, के खायो यस्तो मिठो गरी?
होइन, यो चिया खाएको।
पानी
चिया खाएको। ठिक छ होइन, चिया एकदम मिठो छ, चिया
हजुर हजुर।
एकदम भाइरल बनाउनु त्यो मान्छेलाई चाहिँ।
मिठो छ। हाम्रो जीवन चाहिँ नि होइन असाध्यै चिया चाहिँ खाइरहने मान्छे।
अन्त म त यो पुरानो
फेरि मान्छे डह्रो पनि छ क्या चिया खाए पनि,
फेरि यो बिना सकिँदैन रहेछ नि त।
त्यो बिना चाहिँ यो उचाल्नै सकिँदैन।
हजुर।
अब यो खाएपछि त जुरुकै
अब त्यो त
जुरुक्क अब यसो सास चाहिँ आयो।
फुकाल्ने
सास आइगयो,
हजुर।
तातो पानी चाहिँदैन उसलाई।
अब तातो पानी चाहिँदैन।
चाहिँदैन है। अब जुरुकै 55 किलो 45 किलो पुगेको ठाउँमा
फुकाल्ने मात्र हो भने त नयाँतिर जाँदा हुन्छ ल, भर्नु ओर्नु कसो गर्छ।
अब बोकिन्छ।
बोकिहाल्यो है।
उनीहरूले भन्छ नि हेरेर कस्तो छ के छ हेरी हेरी।
कसले हो फोन गरेको?
मान्छे 3-4 जना छ
बस्न, म बोकिदिन्छु।
पर नै बाटो घरि नै
ल यतापट्टि बस्न, म बोकिदिन्छु।
35 रुपियाँ अरे।
ठुलो बराबर ल्यायो क्या,
आला हिजो राति 50 पुगेको थियो अरे।
ठुलो खालको रहेछ हौ त्यो बोरा त।
होइन हौ, सानै
ठुलो नि अहिले सानो भन्नु।
घट्यो अरे।
ए ठुलो सानो सानो कोपीको लागि पनि लिएको छ नि त दाइ, फेरि कहाँ भर्नु है क्या?
ला बिगार सिंह भएछ त्यसो भए त।
सबै घरमा
कोपीको बोरामा मुला परेछ, मुला त 70 पो पुग्छ त फेरि ठुलो बोरा भयो भने त।
नजिकै छ नि त नानीलाई, 150 छ नि त।
60-70 कहाँ पुऱ्याएको?
अरू त सानै रहेछ नि त।
दिपेन्द्रले दिएको होइन नि त?
होइन बाटोभरि।
कसले
बाटो घरेको
यो त ठुलो बडा।
हो बाटो गऱ्यो भने
त्यो गरे त पर
ए माइला परको
बाटो गऱ्यो भनेको
परको चपर चोक
चप्पल बाटो घरि।
मिना
पनि
हाई स्कुल मुनि हौ,
मिना
ए उहाँ
उहाँ पर्खिनु।
हाई स्कुल मुनि हौ, धुर्जाको घर।
लु बस बिस्तारै, अब माथि भित्र जस्तो छ फेरि बारीसँग।
भारीसँग फेरि भित्र नजति जानु नि।
सक्छ क्या?
अलिक ठुलो रहेछ यो।
उठाउने रहेछ।
ल ल ल उठा उठा, म उठाइदिन्छु।
अलिअलि चल्दिनु नि।
अब त्यहाँ नि बोक्नुपर्छ कि मैले।
उठायो उठायो उठायो, जीवनले उठायो। डर छ नि हौ मान्छे।
उता उता
म उतारिरहेको छु अब।
अब यहाँबाट चाहिँ कहाँबाट चढ्छ त माथि?
त्यो टाउको जोड्छ।
भित्र कुल्लु कुल्लु त।
ल अहिले चाहिँ सिद्ध क्षेत्रमा यो मुला भट्टाबाट निस्किरहेको छ। मुला, फुलकोपी, बन्दाकोपी चाहिँ लगभग निस्किसकेको नै छ किसानहरूको। प्राय बारीमा यो साइडमा चाहिँ बन्दाकोपीहरू देखिएको छैन। यो माथि माथिसम्म देखिएको सबै मुलाहरू देखिएको छ, अनि त्यसमा फुलकोपी होइन। यस्तो छ यो ठाउँको अहिले चाहिँ तरकारी खेती। कस्तो मजाको बाकुलो उम्रेको छ मटर है। र यो मटरदेखि यता चाहिँ फुलकोपी निकाल्दैछ आज भाइहरूले निकाल्दैछ। र फुलकोपी पनि एकदम राम्रै उत्पादन भएको देखिन्छ। कतिको ठुल्ठुलो छ। ल ल फुलकोपी यसमा पनि रोग लाग्न थालिसकेको रहेछ। यसरी फेदमा चाहिँ नि कालो पसिसकेको, कुहिन थालेको, यो लगभग पानी झरी बढी भएर सायद हुनुपर्छ। र यसरी निकाल्दै भाइहरूले भित्तामा राखेको छ। ल वाह, कति ठुलो रहेछ यो त। ल फुलकोपी तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम राम्रो फलेको छ यहाँ। ए हाम्रो वीरेन भाइ र शान्त भाइको चाहिँ नि फुलकोपी के छ आज, कस्तो छ भाउ फुलकोपीको?
आज 75-80 छ अरे हौ।
75-80 भनेपछि त राम्रो भाउ कि नराम्रो भाउ यो
यो त एकदम हाइएस्ट भाउ अहिलेसम्मको।
अहिलेसम्मको? त्यही भएर भ्याट्टै निकालिदिइहालेको।
निकालिदिइहालेँ।
तर सबै एक मुष्ट निस्किँदैन रहेछ नि त बन्दाकोपी जस्तो होइन फुलकोपी।
यो छिमाले निस्किन्छ एकदम।
सिमाले निकै सिजन पर्खिनु पर्ने रहेछ होइन?
बन्दा नि त छिमाले निस्किन्छ नि त उही त।
होइन, प्रायः बन्दा त एकैचोटि निकालेर बारी खाली गरेको देखिन्छ त
बन्दा दुईचोटि निकाल्दा खाली हुन्छ।
दुईचोटि, तर यो चाहिँ दुईचोटि पनि निस्किँदैन।
यो त दुईचोटि होइन, छचोटिमा चाहिँ लगभग।
कति जति आउला यो पुरै यो गराभरिको चाहिँ नि फुलकोपी निकाल्दाखेरि कति कुइन्टल क्या?
त्यो त पत्ता नहीं दाजु, त्यही त पत्ता नहीं।
वीरेन भाइ, कति प्याकेट बिउको हो यो?
यो 4 प्याकेट बिउको।
4 प्याकेट बिउको यतिमा वरपर हरिखेवा स्मृति पार्कसम्मै पुग्ने रहेछ।
यो पर छ ऊ हरिखेवासम्म छ।
साँच्चै कति लामो होइन, गरा पनि लामो रहेछ। यो पुरै गरा बेचिसक्दा कति कमाउला
खै कति हुन्छ यो त बेचिसकेपछि थाहा हुन्छ। अब निकाल्ने भाउ कति हुन्छ
थाहा हुँदैन है फुलकोपीको।
अब अहिलेको भाउ रहिरह्यो भने 1 लाख क्रस गर्छ होला।
थाहै हुँदैन।
1 लाख चाहिँ क्रस हुन्छ यतिबाट एउटा गराबाट।
हाम्रो।
यो गरामा हामीले मकै खेती गरेको थियौँ भने कति कमाइन्थ्यो?
कहिले त कति हुन्छ होला, कति 2 मुरी फल्थ्यो
2 मुरी मात्रै?
त्यस्तै त होला नि, 2 मुरी
2 मुरी फल्यो भने अहिलेको भाउमा कति?
5-6 हजारको हुन्छ त।
त्यति यता तरकारी खेतीबाट एकै सिजनमा 1 लाख। मटर कहाँसम्म लगाएको छ?
मटर लगाएको छ 60 प्याकेट।
60 प्याकेट मटर छ है।
ल शुक्रबारे जाने बाटैसम्म।
यस 60 प्याकेट मटरको त भनेपछि त आम्दानी त राम्रो आउँछ होला नि त नि।
अनि अब कति हुन्छ नि अब त्यतिखेर,
पोहोर कतिको बेच्यो?
त्यस्तो धेरै बेचिएन,
त्यति धेरै बेचिएन?
लगभग 40,000 हाराहारीको।
40,000 भनेपछि खेती अलिक कमै हो भाइको,
गरेको चाहिँ कम, जग्गा चाहिँ धेरै।
जग्गा धेरै गरेको कम, कसैको गर्छु भन्नेको चाहिँ जग्गै रहन्छ फेरि होइन?
हो,
ओहो ल, अब भाडामा दिने बेला भयो भाइ जग्गा धेरै भएपछि
भाडामा दिनु र हौ दाजु,
किन अनि दिँदा के हुन्छ?
अब आफै गर्नु भनेर।
होइन आफू नभ्याइएला नि त अब भाइ त।
यो त बुढीले मात्रै गरेको हो नि त, यो त बुढीले मात्रै गरेको हो नि।
यो बुढीले मात्रै गरेको भनेपछि अब तिमी आफै लागि परेर गर्ने
त्यसो गर्दा चाहिँ मलाई पनि जग्गा कम हुन्छ फेरि।
फेरि के छ? अब आगामी दिनमा हाम्रो शान्त भाइले भएभरको जग्गामा सबै तरकारी खेती गरेको देख्न पाइन्छ त
पाइएला सायद आउने वर्षहरूमा।
आउने वर्षहरूमा? भनेपछि पर्खिनु पर्यो। अब यो अरू व्यवसाय भाइले अब जुन गरिरहेछ त्योभन्दा त यो जुन यो तरकारी खेतीबाटै नै राम्रो आम्दानी होला कि कसो छ?
अब सिजनलमा यो ठिकै छ, सदाबारमा चाहिँ फेरि यो भएन।
भएन है। यस्तो मजाको कलकलाउँदो फुलकोपी छ होइन। यसरी यो चाहिँ निकै परसम्म देखिन्छ है। लामो 4 प्याकेट बिउको फुलकोपी। यो राम्रो भयो भने यसबाट चाहिँ नि 1 लाखसम्म नगद लिन सकिन्छ भनेर भाइहरूले भनिसकेको छ।